परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरु सबैको मित्र उमेश रेग्मी। आज म तपाईहरु सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आज वचनको गहिराईबाट हामीले हेर्दैछौँ सपनामा सर्प देख्नुको अर्थ के हो। सपनामा निदाको बेलामा या त दर्शनमा सब ननिदाको बेलामा दर्शन देख्दाखेरि जब तपाईले सर्प देख्दै हुनुहुन्छ त्यसको अर्थ के हो? मेरा प्रियहरू, पवित्र आत्माको प्रेरणाद्वारा मेरो हृदयमा म यो साक्षी पाउँदछु। पवित्र आत्माले मेरो हृदयमा गवाही दिनुहुन्छ कि धेरै क्रिस्चियनहरूले सर्पको सपनाहरू देख्छन्। धेरै क्रिस्चियनहरूले उहाँहरूले देख्ने धेरै सपनाहरूमध्ये सर्पको सपना पनि हुन्छ। धेरै क्रिस्चियनहरूले यो सपना देखेको हुन्छ, तर यसको अर्थ धेरै व्यक्तिहरूलाई थाहा छैन। र बाइबल अनुसार सपनामा सर्प देख्नुको अर्थ के हो या त दर्शनमा सर्प देख्नुको अर्थ के हो? मेरा प्रियहरू, यो मैले प्रभुको आत्माद्वारा प्रेरणा पाएर तपाईलाई सिकाउँदैछु। वचनबाट ज्ञान भएर मात्रै होइन, तर म आफ्नो व्यक्तिगत जीवनमा पनि मैले यो धेरैचोटि अनुभव गरेको छु। मैले धेरैचोटि सपनामा सर्पहरू देखेको छु। सर्पलाई देखेको छु जसले मलाई लखटिराखेको हुन्थ्यो। कहिले एउटा सर्पले लखट्थ्यो, कहिले दुईटाले लखट्थ्यो। धेरैचोटि मैले सपना देखेको छु जहाँ सर्पले मलाई लखटेको हुन्थ्यो र कतिचोटि सर्पले मलाई टोकेको पनि छ सपनामा। आजभन्दा केही वर्षको कुरा गर्दैछु म। मैले सपनामा देखेको छु सर्प मेरो घरमा आएको छ, घरभित्र बसेको छ र म जब बिउजिन्थेँ म डराएर बिउजिन्थेँ। यो मेरो क्रिस्चियन जीवनको सुरुवाती जीवनहरूमा नयाँ नयाँ जब म क्रिस्चियन भएको थिएँ र प्रभुको उपस्थितिमा बढ्न आफैलाई कोसिस गर्दै थिएँ, प्रभुमा आत्मिक हुन कोसिस गर्दै थिएँ। त्यसपछि मैले देख्ने सपनाहरू यी नै हुन् मेरा प्रियहरू। मैले सर्पको सपना धेरैचोटि देखेको छु र कतिचोटि सपनामा मैले सर्पलाई मारेको छु, कतिचोटि सपनामा मैले सर्पको विरुद्धमा हात हतियारहरू भिरेको छु र सर्पलाई मारेको छु। धेरैचोटि त्यस्तो मैले सपनाहरू देखेको छु। तर त्यसको अर्थ चाहिँ के हो? तपाईँले पनि सपना देख्नुभएको होला जहाँ सपनामा सर्पले तपाईँलाई लखटेको होला, जहाँ सपनामा सर्पै सर्प भएको ठाउँमा तपाईँ हिँड्दै हुनुहुन्छ होला, जहाँ सपनामा सर्पले तपाईँलाई टोकेछ होला, जहाँ सपनामा सर्पले तपाईँलाई बेरेको छ होला, अनि सपनामा विभिन्न प्रकारको सर्पहरू देख्नुभएको होला तपाईँले, ठिक्कको सानो सर्पहरू या त ठुलो अजिङ्गर सर्पहरू। मैले विभिन्न प्रकारको सर्पहरू देखेको छु सपनामा मेरा प्रियहरू। ठुलो अजिङ्गर सर्प अनि सानो सानो सर्पहरू अनि ठिक्कको मिडियम साइजको सर्पहरू। अनि म यस्तो बाटोमा हिँड्दाखेरि बाटोमा सर्पै सर्प, यता हेऱ्यो नि सर्प, उता हेऱ्यो नि सर्प, खोलाको छेउबाट म हिँड्दैछु, खोला तर्नुपर्ने, खोलाभित्र जाँदैछु, खोलाभित्र पनि सर्प, बाहिर खोलाबाट बाहिर आएको छु, बाहिर पनि विभिन्न ठाउँमा सर्प छ। मैले त्यस्तो सपनाहरू देखेको छु। तर यसको अर्थ चाहिँ के हो? तपाईँले पनि यस्तो सपनाहरू देख्नुभएको होला। म त्यही भएर तपाईँलाई डिटेलमा भन्न चाहन्छु। यो भिडियो अलिकति लामो हुन सक्ला, तर तपाईँले धैर्य धारण गरेर हेर्नुपर्ने हुन्छ। सपनामा सर्प देख्दै हुनुहुन्छ त्यसको अर्थ के हो र यसबाट हामीले परमेश्वरको कसरी महिमा गर्ने, यदि यो नराम्रो सपना हो भने त्यसको विरुद्धमा हामी कसरी युद्ध लड्ने, यदि यो राम्रो सपना हो भने चाहिँ त्यो सपना हाम्रो जीवनमा कसरी पुरा हुने, म त्यो बारेमा तपाईँलाई सिकाउन चाहन्छु। ध्यान दिनुहोला। बाइबलमा वचनमा लेखेको छ, प्रभु येशूले जब सदुकी फरिसीहरूलाई आज्ञा उनीहरूलाई हप्काउनुहुन्थ्यो, आफ्नो शिक्षा दिँदै गर्दा सदुकी फरिसीहरू देख्ने बित्तिकै उनीहरूलाई हप्काउँदा भन्नुहुन्थ्यो, ए सर्पका बच्चाहरू। प्रभु येशूले सदुकी फरिसीहरूलाई सर्पको बच्चा भन्नुहुन्थ्यो। किन उहाँले सर्पको बच्चा भन्नुहुन्थ्यो? किन भन्दा सदुकी फरिसीहरूले बढी न्याय गर्थे आफ्नो जिब्रोले बोलेर, आफ्नो जिब्रोले बोलेर मान्छेहरूको मन दुखाउँथे। तिनीहरूको जिब्रो विषालु छ। वचनमा केही पनि लेखेको छ भन्दा तिनीहरूको जिब्रो त विषले भरिएको छ, तिनीहरूको जिब्रो त पोइजनले भरिएको छ। दाउदले भन्छन्, ती व्यक्तिहरू जसले नसोचिकन, मनमा जाँच नगरिकन बोल्दछन्, मुखमा जे आए बोल्ने व्यक्तिहरूको मुखमा विष हुन्छ, तिनीहरूको जिब्रो पोइजनले भरिएको हुन्छ। सदुकी फरिसीहरूलाई सर्पको बच्चाहरू प्रभुले भन्नुभयो। सर्पको बच्चाहरू भन्नुको अर्थ के हो? तिमीहरूको जिब्रोमा पोइजन छ, तिमीहरूले जब बोल्छौ तिमीहरूले मन मात्रै देखाउँछौ, मन दुखाउनको लागि बोल्छौ, तिमीहरूले न्याय गर्छौ, मान्छेलाई झार्न खोज्छौ, मान्छेलाई खसाल्न खोज्छौ। सर्पको बच्चाहरू भन्नुको अर्थ जिब्रोलाई प्रयोग गर्ने हो, नम्बर 1। सर्पले सबभन्दा बढी के प्रयोग गर्छ? आफ्नो मुख र जिब्रो।
सर्पको सबभन्दा ठुलो हतियारहरूमध्ये त्यसको मुख र जिब्रो हो मेरा प्रियहरू। वचनमा लेखेको छ शैतानलाई सर्प भनिएको छ र वचनमा लेखेको छ त्यो सर्प, त्यो अजिङ्गर जसले भाइहरूलाई दिन र रात उनीहरूको कुरा काट्थ्यो, दिन रात उनीहरूलाई दोष ल्याउँथ्यो, त्यो दोस्याउने सर्प खसालिएको छ। लुसिफरलाई शैतान भनिन्छ भने त्यही शैतानलाई सर्प र अजिङ्गर भनेर पनि भनिएको छ। किन भनिएको छ? किन भन्दा त्यसले दिन र रात कुरा काट्थ्यो, दिन र रात त्यसले तिनीहरूलाई खसाल्न खोज्थ्यो। तपाईँले सपना देख्दै हुनुहुन्छ र चारैतिर सर्पहरूले घेरिनु भएको छ। तपाईँ जुन बाटो हिँड्दा पनि त्यहाँ सर्पहरू छन् र सर्पहरूले तपाईँ घेरिनु भएको छ भने कुरौटे मान्छेहरूले तपाईँ घेरिनु भएको छ। धेरै व्यक्तिहरू छन् जसले तपाईँको सामने त राम्रो कुरा गर्छन् होला, तपाईँको मुखमा तपाईँलाई फेस टु फेस भेट्दाखेरि तपाईँको राम्रो प्रशंसा गर्छन् होला, तर पीठ पछाडि तिनीहरूले तपाईँको कुरा गर्छन्। त्यस्तो वरिपरि तपाईँ हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई सपना देखाउनुहुन्छ जहाँ तपाईँ सर्पको वरिपरि हुनुहुन्छ। तपाईँ जुन बाटो हिँडे पनि त्यहाँ पनि सर्प भेट्नुहुन्छ, अगाडि जाँदा अगाडि सर्प भेट्नुहुन्छ, पछाडि जाँदा पछाडि सर्प भेट्नुहुन्छ। तपाईँले भन्नुहुन्छ यो सर्प कहाँ जाँदा जाँदा पनि मेरो पछि पछि आउँदैछ। त्यो भनेको कुरौटेहरू हो, न्याय गर्नेहरू हो, तपाईँलाई खसाल्न खोज्नेहरू हो, आफ्नो जिब्रोले बोलेर तपाईँको मनमा विष हाल्ने त्यस्तो व्यक्तिहरू हो। अनि जरुरी छैन कि ती व्यक्तिले तपाईँकै बारेमा मात्रै कुरा काटोस्, तर तिनीहरूले अरूको बारेमा कुरा काट्न परे पनि तपाईँ थिम आउँछन्। तिनीहरूले आफ्नो जिब्रोद्वारा तपाईँको हृदयलाई, तपाईँको जीवनलाई विषले भर्न चाहन्छन्। मेरा प्रियहरू, सर्प भन्ने बित्तिकै जब स्पिरिचुअल अट्याक भनेर तपाईँले बुझ्नुहुन्छ, त्यो स्पिरिचुअल अट्याक कतिचोटि मान्छेहरूद्वारा आउँछ जसले धेरै कुरा काट्छन्, जसले धेरै न्याय गर्छन्, जसले आफ्नो गल्ती त हेर्दैनन् तर तपाईँको गल्ती र तपाईँको वरिपरि भएका कुराहरूको गल्ती हेरेर तपाईँको कुरा काट्छन्, तपाईँको कुरा अरू थिम काट्छन्, अरूको कुरा तपाईँ थिम काट्छन्। सदुकी फरिसीहरूले आफूलाई सोच्थे कि तिनीहरू अब्राहमका सन्तान हुन् र तिनीहरू मोसाको आसनमा बसेका छन्। तिनीहरूले भन्थे हामी त अब्राहमका सन्तान हौँ। तर प्रभुले भन्नुभयो, वचन पढ्नु हो भने तिमीहरू अब्राहमका सन्तान होइनौ, तिमीहरू त शैतान र सर्पका सन्तान हौ। अनि सदुकी फरिसीहरू रिसाउँछन्। यस्तै आज पनि धेरै क्रिस्चियनहरूले भन्दैछन् होला हामी त परमेश्वरको सन्तान हौँ, तर तपाईँहरूमा परमेश्वरको स्वभाव नभएर शैतानको स्वभाव छ। तपाईँले सधैँ कुरा काट्नुहुन्छ, सधैँ न्याय गर्नुहुन्छ, आफ्नो गल्ती हेर्नुहुन्न, आफू एकदम पवित्र भए जस्तो ठान्नुहुन्छ। आफू त मानव हरेक दिन प्रार्थना गर्ने बित्तिकै तेस्रो स्वर्गको भ्रमण गरेर आए जस्तो तपाईँलाई लाग्छ। आफू त्यति पवित्र सोच्नुहुन्छ तपाईँले, तर अरूको बारेमा धेरै कुरा काट्नुहुन्छ। तपाईँ सर्पको बच्चा बन्दै हुनुहुन्छ, कति त बनिसक्नु भएको होला। मेरा प्रियहरू, कहिलेकाहीँ तपाईँले जब सपना देख्नुहुन्छ र तपाईँलाई सपनामा सर्पले टोक्छ, सपनामा सर्पले टोक्नुको अर्थ चाहिँ तपाईँलाई अरूले विरोध गर्दैछन्, अरूले कुरा काट्दैछन् र तपाईँलाई चोट पुगेको छ भनेर देखाएको। र म यो पनि भन्न चाहन्छु, यदि तपाईँ धेरै कुरा काट्ने, अरूलाई न्याय गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले आफैलाई सर्पको वरिपरि घेरिएको देख्नुहुन्छ, तपाईँले आफैलाई सर्पले बेरेको देख्नुहुन्छ, तपाईँले आफैलाई सर्पसँग हिँडेको, सुतेको, सर्पकै नजिक देख्नुहुन्छ। त्यो सर्प तपाईँको लागि विश्वासयोग्य छैन। तपाईँ सर्पको काम गर्दै हुनुहुन्छ, त्यो सर्पको लागि सेवकाई तपाईँले गर्दै हुनुहुन्छ। उसको सेवकाई के हो? उसको भिजन के हो? के गर्नको लागि त्यो अभिषेक गरिएको छ? कुरा काट्नको लागि, दाँत, मुख र जिब्रो चलाउनको लागि। अब उसको साटो तपाईँले जिब्रो चलाउँदै हुनुहुन्छ, तर त्यसले तपाईँको केही पनि भलाइ गर्दैन। तपाईँलाई के लाग्छ होला, मैले सर्पको काम गर्छु र त्यसले मलाई आशिष दिन्छ। तपाईँले आशिष पाउनुहुन्न, त्यसले तपाईँलाई प्रयोग गर्छ, तपाईँद्वारा सेवकाईहरू फुटाल्न खोज्छ, तपाईँद्वारा चर्चमा विरोध ल्याउन खोज्छ, तपाईँद्वारा विश्वासी विश्वासी लडाउन खोज्छ, तपाईँद्वारा यो परमेश्वरको दास त ठुलो, यो परमेश्वरको दास त सानो, यो विश्वासी त चोर हो, यो त फटा हो भन्ने खालको तपाईँद्वारा बोल्छ त्यो। अनि लास्टमा तपाईँलाई बिमारी पनि पार्छ, तपाईँलाई प्रयोग गर्नसम्म प्रयोग गर्छ र तपाईँलाई नाश पार्छ। यदि तपाईँले सर्पको सपना बारम्बार देख्दै हुनुहुन्छ भने अरू व्यक्तिले तपाईँको कुरा काट्दैछन्, त्यसको अर्थ यो हो। तर यो पनि हुनसक्छ कि तपाईँ सर्पसँग यत्तिको सङ्गत गर्नुहुन्छ कि तपाईँले पनि कुरा काट्नुहुन्छ। मेरो सेवकाईको सुरुवातमा मैले धेरै देख्थेँ सपना यस्तो। भर्खर नयाँ म हुर्केको थिएँ सेवकाईमा, भर्खर नयाँ हुर्किँदाखेरि सबैले कुरा काट्थे। म क्लियरली भन्दैछु, नेपाली क्रिस्चियनहरूको बानी कस्तो हुन्छ, सबैले कुरा काट्थे। म भर्खर नयाँ भएको भएर उसले पास्टरको कति अबेला आएको पास्टर, यहाँ मान्छे बिमारी भएर मर्न थालिसक्यो, पास्टर अबेला आएर हुन्छ, मान्छे आज मर्ने पास्टर भोलि आएर हुन्छ भनेर पास्टरसँग सिधै मुखामुख लाएर पास्टरको विरोध गर्ने, पास्टरलाई फेस टु फेस गाली गर्ने, चर्चको सङ्गति सकिएपछि चिया खाने बहानामा चिया खाँदै विरोध गर्दै कुरा काट्दै गर्ने, यस्तो वातावरण थियो र यस्तैमा हुर्केको म सुरुमा। त्यस्तै वातावरणमा हुर्किँदा हुर्किँदा मैले पनि त्यस्तै सिकेँ। मलाई त के लाग्यो भन्दा यही रहेछ नि त खतरा कुरा। मलाई के लाग्यो भन्दा आफ्नो जिब्रोलाई प्रयोग गर्ने हो आफ्नो अधिकार देखाउनको लागि, आफ्नो जिब्रोलाई प्रयोग गर्ने हो अरूलाई डर देखाउनको लागि, आफ्नो जिब्रोलाई प्रयोग गर्ने अरूको विरोध गर्नको लागि। यस्तो खालको अब मान्छेले जस्तो वातावरणमा हुर्केको हुन्छ त्यसले त्यस्तै सिक्छ। मेरो सेवकाईको 1-2 वर्ष सुरुको यस्तै थियो। त्यसपछि मैले सपना देख्थेँ सर्पको धेरै। कहिले सर्पले मलाई टोकेको छ, कहिले म सर्पको वरिपरि छु, कहिले म जता हिँड्छु त्यता सर्प देख्छु, जता हिँड्छु त्यता सर्प देख्छु। मैले भने यो कस्तो सपना हो, यो सर्प देख्नु त नराम्रो होइन। त्यसपछि जब मैले मनन गर्न थालेँ र यसको अर्थ प्रार्थनाद्वारा र बाइबल अध्ययनद्वारा खोज्न थालेँ, मैले थाहा पाएँ मेरा प्रियहरू, यो पहिलो सर्पको पहिलो योजना नै त्यसले जिब्रो प्रयोग गर्ने हो। त्यसले जिब्रो प्रयोग गरेर नाश ल्याउन चाहन्छ तपाईँको जीवनमा पनि र अरूको जीवनमा पनि। त्यसपछि मैले थाहा पाएँ यो गलत हो मेरा प्रियहरू। त्यसपछि म धेरै जसो समय एक्लै बिताउन थालेँ प्रार्थनामा, आराधनामा। मसँग त्यस्तो साथीहरू छैनन् जसले कुरा काटोस्, छैनन्। मसँग त्यस्तो मित्रहरू छैनन् जसले कुरा काटोस्। हामी परमेश्वरको महिमाको कुरा गर्छौँ र मसँग एकदम लिमिटेड व्यक्तिहरू हुनुहुन्छ जोसँग म फोनमा बोल्छु या त जोसँग मेरो उठ्ने बस्ने छ, एकदम लिमिटेड व्यक्तिहरू सानो सर्कलमा हो। जब म चङ्गाई कार्यक्रममा जानेछु कति ठाउँहरूमा तपाईँले देख्नुभयो होला कति ठुल्ठुलो भिडमा मैले सेवकाई गर्दैछु र आउने दिनहरूमा मलाई परमेश्वरले प्रिपेयर गर्दै हुनुहुन्छ, झन् ठुलो सेवकाई गर्नेवाला छौँ हामीले। तर हामीले सेवकाई गर्दै गर्दा ठुल्ठुलो भिड आउँदा पनि ठुलो भिड मेरो साथी होइन, मेरो साथी चाहिँ सानो मानिसहरू छन्, लाइक सानो सर्कल, जहाँ मैले कोसिस गर्छु कि यो भिडमा धेरै जिब्रो प्रयोग गर्न नपरोस्, धेरै कुरा काट्न नपरोस्। नभए हामी परमेश्वरको सन्तान त सोच्छौँ आफैलाई, तर सर्पको बच्चा भइसक्छौँ हामी, सर्पको सन्तान बनिसक्छौँ हामी। मेरा प्रियहरू, तपाईँले सपनामा सर्प धेरै देख्दै हुनुहुन्छ भने नम्बर 1 थाहा पाउनु, सर्पले आफ्नो जिब्रो बढी प्रयोग गर्छ। सृष्टिको सुरुवातमा जब आदम र हव्वा बनाइए, सर्प आयो र सर्पले के प्रयोग गरेर नाश गर्यो तिनीहरूलाई? आफ्नो जिब्रो, आफ्नो मुख प्रयोग गरेर भन्छ परमेश्वरको बारेमा कुरा काटेर, परमेश्वरले तिमीहरूबाट कुरा लुकाउनु भएको छ, तिमीहरू नाश हुने छैनौ, यो फल खायो भने त तिमीहरू निश्चय नै तिमीहरूको आँखा खुल्नेछ, तिमीहरूले कति कुराहरू देख्नेछौ, यो फलले त तिमीहरूको फाइदा गर्छ, यो त राम्रो हो फल। त्यसले जब सुरुमा नाश लिएर आयो, त्यसले के प्रयोग गर्यो? जिब्रो प्रयोग गर्यो। तपाईँले जिब्रो प्रयोग गरेर नाश लिएर आउँदै हुनुहुन्छ भने तपाईँ सर्पको बच्चा हो। छुटकारा पाउनुहोस् यसबाट, जसरी मैले छुटकारा पाएको छु। मेरो विश्वासी जीवनको सुरुवातमा मलाई यो समस्या थियो मेरो प्रियहरू। मैले त्यही भएर हरेक लगभग मैले 4वटा सपना देखेँ भने 4वटा सपनामा 2टा सपना त सर्पकै हुन्थ्यो। मैले भने यो के हुँदैछ, कस्तो हुँदैछ? तर परमेश्वरले जसै मलाई जाहेर गर्न थाल्नुभयो, बिस्तारै उहाँले मलाई छुटकारा दिनुभयो र तपाईँलाई पनि दिनुहुनेछ। सर्प तपाईँले सपनामा देख्दै हुनुहुन्छ भने नम्बर 1 थाहा पाउनु। हेर्नु, सदुकी फरिसीहरू भनेको पुजारीहरू थिए, एल्डर, डिकन, पास्टर, बिसप भने जस्तो तिनीहरू थिए। त्यो बेला तिनीहरूले सभाघरमा काम गर्थे र सभाघरको ठुल्ठुलो पोस्ट र पोजिसन भएको व्यक्तिहरू हुन् तिनीहरू। जसरी आज चर्चमा elder, deacon, pastor, apostle, prophet, बिसपहरू हुनुहुन्छ, त्यस्तै र त्यस्तै पोजिसन र पोस्ट भएका व्यक्तिहरू थिए सदुकी फरिसीहरू। तर पनि सदुकी फरिसीहरूले आफूलाई परमेश्वरको सेवा गरे जस्तो त ठानिराखेको थिए, हामीले परमेश्वरको महिमा गर्दैछौँ जस्तो उनीहरूलाई लाग्थ्यो, तर उनीहरूले परमेश्वरको महिमा नगरेर तिनीहरू सर्पको बच्चा भइसकेका थिए। आज पास्टर, एल्डर, डिकन, पास्टर बुवाको छोराछोरीहरू सर्पको बच्चा भइसकेछन्। मलाई थाहा छ, मलाई थाहा छ, हात उठाएर भन्दैछु। तपाईँले 2 घन्टा, 3 घन्टा, 4 घन्टा प्रार्थना गर्नुभयो र प्रार्थनाबाट आउने बित्तिकै तपाईँले बढी कुरा काट्न थाल्नुभयो, त्यो सेवकाईको, त्यसको, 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 त्यसको। तपाईँ परमेश्वरको दास मात्रै नभएर पार्ट टाइम परमेश्वरको दास हो, पार्ट टाइम शैतानको दास हो। तपाईँ फुल टाइम आफैलाई सोच्नुहुन्छ म त फुल टाइम पुरा जीवनले परमेश्वरको सेवा गर्न आफैलाई अर्पेको छु, सुम्पेको छु। तपाईँले परमेश्वरको सेवा गर्नलाई मात्रै आफूलाई सुम्पिनु भएको छैन, शैतानको सेवा गर्नलाई पनि सुम्पिनु भएको छ। तपाईँ पार्ट टाइम परमेश्वरको छोरा हो, पार्ट टाइम शैतानको सर्पको बच्चा हो। तपाईँलाई मन नपर्न सक्ला, तर यो वास्तविकता हो। यदि तपाईँ कुरौटे हो भने तपाईँको प्रार्थनाले केही पनि फरक पार्ने छैन। तपाईँले जति परमेश्वरको महिमा गर्दै हुनुहुन्छ त्योभन्दा बढी तपाईँले शैतानको महिमा गर्दै हुनुहुन्छ, जानी नजानी। सदुकी फरिसीहरूलाई पनि यति स्योर थिए, यति कन्फिडेन्स थियो तिनीहरूमा, यति ढुक्क थिए तिनीहरू कि हामीले त 100% परमेश्वरकै सेवा गरेछौँ जस्तो लाग्थ्यो तिनीहरूलाई। साँच्चै भनेको यति महिमा गर्दैछौँ, यति राम्रो काम गर्दैछौँ परमेश्वरको लागि भनेर यति ढुक्क थिए तिनीहरू। किन भन्दा तिनीहरूलाई लाग्थ्यो कि हामीले प्रार्थना पनि गर्छौँ, उपवास पनि बस्छौँ, दशांश पनि दिन्छौँ, फास्टिङ पनि बसेको छौँ, सभा गरेर प्रचार पनि गर्छौँ, मान्छेहरूले सुनेर आमेन भन्दैछन्, ताली बजाउँदैछन्। उनीहरूलाई लाग्थ्यो हामी सिधै परमेश्वरको सेवा गर्दैछौँ र मोसाको आसनमा बसेको छौँ, अद्भुत काम गर्दैछौँ हामीले, तिनीहरूलाई लाग्थ्यो त्यो। तर प्रभु येशू जब आउनुभयो तब जाहेर गर्नुभयो, भन्नुभयो तिमीहरूले शैतानको सेवा गर्दैछौ, तिमीहरूले अब्राहम, इसहाक, याकुबलाई चिन्दैनौ, मोसालाई पनि चिन्दैनौ। मोसालाई चिन्ने भए आज जे गर्दैछौ त्यो गर्ने थिएनौ। तिमीहरू अब्राहमको सन्तान होइन, तिमीहरू शैतानको सन्तान बनेको छौ। प्रभुले भन्नुभएको छ। पढ्नु त यूहन्नाको पुस्तक। म तपाईँलाई भन्न चाहन्छु मेरा प्रियहरू, नम्बर 1 शैतानको अट्याक भनेको तपाईँको जिब्रो प्रयोग गर्ने हो। एकदम बढी तपाईँको जिब्रो प्रयोग गरेर त्यसले परमेश्वरको राज्य भत्काउन चाहन्छ र शैतानको राज्य बढाउन चाहन्छ। अब अझै डिटेलमा भन्न चाहन्छु, ध्यान दिनुहोला। तर के हामीले शैतानको सपनाहरू देख्दैछौँ, सरी सर्पको सपनाहरू देख्दैछौँ र यो हाम्रो लागि नराम्रो सपना हो भने यसबाट कसरी हामीले छुटकारा पाउने, यसमा ध्यान दिनुहोला। अलि लामो हुनेछ, त्यही भएर म तपाईँलाई भन्दैछु ध्यान दिएर स्किप नगरिकन ध्यान दिएर सुन्नुहोला। एकचोटि बुझिएन भने दुईचोटि फेरि सुन्नुहोला, ध्यान दिनु मेरो कुरामा। नराम्रो सपना देख्नु भनेको तपाईँको लागि राम्रो कुरा हो। परमेश्वरले तपाईँलाई यति प्रेम गर्नुहुन्छ कि उहाँले जाहेर गरिदिनु भएको छ तपाईँलाई, हेर छोरा, हेर छोरी, सपनामा सर्पलाई पठाउने छु र त्यो सपनामा आउनेछ र तँलाई डराउन दिनेछ, तँलाई लखट्नेछ। मैले तँलाई प्रेम गरेको भएर यो गर्दैछु ताकि तैँले थाहा पा त अहिले कुन वातावरणमा छस्, तेरो क्यारेक्टर कस्तो छ, तेरो वरिपरिका मान्छेहरूको क्यारेक्टर कस्तो छ त्यो थाहा पा। त्यही भएर मैले तँलाई यो नराम्रो सपना दिँदैछु। परमेश्वरबाट आउने नराम्रो सपना पनि राम्रो सपना हो, किन भन्दा हामीले पश्चाताप गर्न सक्छौँ र हामीलाई सर्पमाथि अधिकार दिएको छ, हामीले कुल्चिन सक्छौँ। वचनमा लेखेको छ विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, तिनीहरूले सर्प र बिच्छीहरू कुल्चनेछन्। तपाईँ विश्वासी हो र सर्प तपाईँको विरुद्धमा उठेको छ, सपनामा देखिराख्नु भएको छ भने नडराउनुहोस्, तपाईँले कुल्चन सक्नुहुन्छ, पश्चाताप गरेर कुल्चिन सक्नुहुन्छ, आफ्नो क्यारेक्टरहरू सुधारेर कुल्चिन सक्नुहुन्छ, आफूलाई प्रभु येशूको रगतमा ढाकेर कुल्चिन सक्नुहुन्छ। जिब्रोलाई राम्रोसँग प्रयोग गरेर तपाईँले त्यो सर्पलाई कुल्चिन सक्नुहुन्छ। आज म तपाईँलाई आफ्नो हृदयको अन्तस्करणबाट खुलेर भन्दैछु मेरा प्रियहरू, तपाईँले त्यो शैतानलाई कुल्चिन सक्नुहुन्छ, त्यो सर्पलाई कुल्चिन सक्नुहुन्छ र कुल्चन पर्छ, जरुरी छ। अब ध्यान दिनु होला यसमा कसरी कुल्चिने त? प्रार्थना गर्ने, अन्य भाषाको वरदान छ भने त्यो पनि प्रयोग गर्ने, बाइबल अध्ययन गर्ने, मौन हुने कोसिस गर्ने। मौन भनेको धेरै नबोल्ने, कम बोल्ने र कुरा काट्ने व्यक्तिहरूबाट टाढा बस्ने। कुरा काट्दैछन् भने तपाईँले भन्ने होइन ठिक छ, परमेश्वरको महिमा नहुने कुरा नगरौँ। कतिले के भन्छन् थाहा छ? होइन यो पनि परमेश्वरको महिमा हो, हामीले भन्नुपर्छ, हामीले कुरा गर्नुपर्छ। ऊ त्यो केटाले 3टा केटी बिहा गरेको छ, हामीले भन्नुपर्छ यो पनि परमेश्वरको महिमाको कुरा हो। परमेश्वरले त व्यभिचार नगर भन्नुभएको छ, उसले त गर्यो। त्यसलाई तपाईँले भन्ने हो त्यही केटा थिम जाऊ, फोन नम्बर चाहिन्छ भने म दिन्छु, एड्रेस चाहिन्छ भने म दिन्छु, उसको घर जाऊ र उसलाई भन तिमीले गलत काम गरेको छौ, पश्चाताप गर। मलाई भनेर केही पनि फाइदा हुँदैन। मेरा प्रियहरू, क्रिस्चियनहरू कुरौटे हुन्, क्रिस्चियनहरू सर्पका बच्चाहरू हुन्। धेरै म्याक्सिमम् क्रिस्चियनहरू सर्पको बच्चा हुन्। अन्य भाषा बोल्ने क्रिस्चियनहरू पनि सर्पको बच्चा भएका छन्। अगमबाडी बोल्ने, राम्रोसँग सेवकाई गरे जस्तो लाग्ने तिनीहरू पनि सर्पको बच्चा भइसकेको छन्। तिनीहरूले एकले अर्काको कुरा काट्न बाहेक केही पनि आउँदैन। प्रार्थना गर्छन् 3-4 घन्टा, प्रार्थनाबाट बाहिर निस्किन्छन् अनि खाली समय पुरै कुरा काटेर बस्छन्। त्यो प्रार्थनाको असर हुँदैन जीवनमा। प्रार्थनाबाट जति आशिष पाउने हो त्यति आशिष पाउँदै पाउनु भएन। प्रार्थनाले यति धेरै आशिष लिएर आउन चाहन्छ, तपाईँले यति मात्रै पाइराख्नु भएको छ। किन भन्दा प्रार्थनाबाट आउने बित्तिकै तपाईँले कुरा काटेर इरेज गर्नुभयो, सबै प्रार्थनाहरू मेटिदिनु भयो। तपाईँको प्रार्थनाहरू शब्दहरू हुन्, तपाईँको प्रार्थनाहरू आत्मिक संसारमा यस्तो आत्मिक लेटरहरू हो, आत्मिक राइटिङहरू हो जुन तपाईँले आत्मिक संसारमा लेख्दै हुनुहुन्छ। तर प्रार्थनाबाट जब तपाईँ बाहिर आउनुहुन्छ, तपाईँले कुरा काट्ने बित्तिकै त्यो कुरा काट्ने आत्माले त्यो सबै लेटरहरू इरेज गरिदिन्छ र स्वर्गसम्म पुग्न सक्दैन। त्यो तपाईँले आशिष पाउनुहुन्न। त्यसरी जति पाउनुपर्ने हो त्यति पाउनु भएको छैन, किन भन्दा तपाईँले कुरा काट्नुहुन्छ।
मलाई त दया लाग्छ तपाईँहरूमाथि जसले कुरा काट्नुहुन्छ। तपाईँहरूले आशिष पाउन सक्नुहुन्न, तपाईँ कुरेको कुरै बस्नुहुन्छ, कुर्दा कुर्दा बुढेसकाल लगाइसक्यो तर तपाईँले आशिष पाउनुहुन्न। जुन प्रतिज्ञाहरू तपाईँको लागि गरियो, जुन भविष्यवाणीहरू तपाईँको लागि गरियो, जुन बाचा परमेश्वरले आफ्नो वचनमा तपाईँको लागि गर्नुभएको छ, त्यो पुरा हुने छैन, कहिले पनि पुरा हुने छैन। अलिअलि छमछम पानी छम्के जस्तो अलिअलि आशिष मात्रै आउँछ र त्यसैमा उफ्रिनुहुन्छ तपाईँ। पोखिने गरी, भरिएर पोखिने गरी आशिष तपाईँले पाउन सक्नुहुन्न तपाईँको कुरौटे बानीले गर्दा। किन भन्दा तपाईँ परमेश्वरको सन्तान होइन, सर्पको सन्तान हो। यसकारण मेरा प्रियहरू, छोडिदिनुहोस् त्यो बानी, निस्किनुहोस् त्यहाँबाट। प्रार्थना तपाईँको जीवनको हिस्सा होस्। प्रार्थना गर्न आउन्न, एउटा साधारण दुष्टात्माको विरुद्धमा पनि लड्न सक्दैनन् मान्छेहरू। कुरा काट्न बस्छन् पास्टरको, अगुवाको, लिडरको, हो त्यो त यस्तो, त्यो त त्यस्तो। को हौ तिमी र के अधिकार पाएको छौ तिमीले त्यो गर्नलाई? शैतानले प्रयोग गर्दैछ तिमीलाई, के त्यति पनि थाहा पाउन्नौ? अझ त्यसको प्रुफको लागि तिमीले सर्पको सपना देखेको देखेछौ। कसरी तिमीले आफैलाई त्यसबाट निकाल्ने, बचाउने, त्यसमा ध्यान दिनुहोस्। आफैलाई निकाल्नुहोस् त्यो परिस्थितिबाट। म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले आफ्नो जिब्रो राम्रोसँग प्रयोग गर्नुभयो भने शैतानका 99% अट्याकहरूबाट तपाईँले छुटकारा पाउनुहुन्छ। अब अर्को कुरा, सपनामा सर्प देख्दै गर्दाखेरि के त्यसबाट छुटकारा पाइन्न? के अरूले मलाई विरोध गर्दैछ, अरूले मलाई कुरा काट्दैछ, अरूले मेरो हृदयमा पोइजन हाल्दैछ, आफ्नो जिब्रो प्रयोग गरेर मेरो जीवनलाई तितो बनाउन खोजेको छ? के सपनामा मैले यो देखेँ तर यसबाट छुटकारा पाउन सकिन्न? पाउन सकिन्छ भने कसरी पाउन सकिन्छ त्यो भन्दैछु म तपाईँलाई। ठुल्ठुलो सर्पको अट्याकहरूबाट पनि तपाईँले सजिलै छुटकारा पाउन सक्नुहुन्छ मैले भनेको कुरा मान्नुभयो भने। मैले एउटा सपना देखेको थिएँ मेरा प्रियहरू। त्यो सपनामा जब त्यसपछि म जब सेवकाईमा लागिसकेँ र मैले सेवकाई गर्न थालेँ, प्रार्थनाको जीवन बढ्न थाल्यो। त्यसपछि अरू व्यक्तिहरूको लागि पनि मैले प्रार्थना गर्थेँ, विश्वासीहरूको लागि प्रार्थना गर्थेँ, सेवकाई बढिरहेको थियो। त्यति बेला मैले एकजना हाम्रो बहिनीलाई देखेँ, विश्वासी, जो हाम्रो सेवकाईद्वारा प्रभुलाई पाएको व्यक्ति। र मैले सपनामा के देखेँ, एउटा कोठा छ र त्यो कोठामा त्यो बहिनी छिन् र पुरा ठुलो अजिङ्गर सर्पले त्यो बहिनीलाई बेरेर राखेको छ। यस्तो मजाले बेरेको छ, त्यो बहिनी छटपटाउनै सकेको छैन र अजिङ्गरले आफ्नो मुखले त्यसलाई बेरेको छ र आफ्नो मुखले त्यसको टाउकोबाट निल्न खोज्दैछ र बिस्तारै निल्न खोजेको छ। त्यसको निधारसम्म निलिसकेको छ, आँखा देखेको छ, फेस देखेको छ र त्यो देखेर मैले थाहा पाएँ यो त त्यो बहिनी हो र बिस्तारै निल्न खोजेको छ र म त्यो कोठामै छु। यदि मैले फिजिकली त्यो शैतानलाई अट्याक गरेँ, त्यो सर्पलाई अट्याक गरेँ, त्यसलाई पिट्न खोजेँ भने त्यो सर्पले पुच्छर हल्लाएर मलाई उछेटिन सक्छ। त्यसको पुच्छर यति लामो छ कि मेरो नजिकै छ त्यसको पुच्छर। त्यसले बेरेको छ बहिनीलाई र त्यसले त्यसलाई निल्दैछ बिस्तारै। मैले त्यसलाई फिजिकली खुट्टाले हान्न खोजेँ या अट्याक गर्न खोजेँ भने त्यसको आँखाले, सर्पको त्यो यति डरलाग्दो थियो त्यो दर्शन कि त्यसले आफ्नो आँखाले छड्के नजरले यस्तो डेढो आँखाले मलाई हेर्दैछ कि मैले कुनै एक्ट गर्ने बित्तिकै त्यसले आफ्नो पुच्छरले हान्छ र मलाई उछेट्छ। मैले थाहा पाएँ यो त शारीरिक युद्ध होइन, आत्मिक युद्ध हो। त्यसपछि जब म बिउजेँ, म बिउजेपछि हाम्रो प्रार्थनाहरूमा, होल नाइट प्रेयरहरूमा मैले त्यो बहिनीको लागि प्रार्थना गर्न थालेँ। किन भन्दा मैले त्यो सपना देखेको थिएँ। त्यो बहिनीलाई जसले शैतानले निल्न खोजेको थियो त्यसको लागि जब मैले प्रार्थना गरेँ, थाहै नपाई अचानक परमेश्वरले उसको जीवनमा सुधार ल्याउनु भयो, छुटकारा मिल्यो, सबै नराम्रो परिस्थितिहरूबाट छुटकारा मिल्यो। आज त्यो बहिनीको जीवन धेरै राम्रो छ, धेरै राम्रो। स्पिरिचुअली, फाइनेन्सियली, फिजिकली त्यो बहिनीको जीवन धेरै राम्रो छ, राम्रो इज्जत छ उसको समाजमा, राम्रो आत्मिक जीवन छ। बिस्तारै प्रभुमा हुर्किँदै गएर उसको आर्थिक जीवन पनि धेरै राम्रो छ। तपाईँले सपना देख्नुभयो भने नडराउनुहोस्, तपाईँलाई अधिकार दिएको छ, तपाईँले सर्पहरू कुल्चिन सक्नुहुन्छ, सर्पहरू कुल्चिने अधिकार दिएको छ। तपाईँ राति उठ्ने हो, प्रार्थना गर्ने हो, अन्य भाषा बोल्ने हो र भन्ने हो, ए सर्प तेरो शक्तिलाई म कुल्चन्छु येशूको नाममा, म विश्वासी हो र मलाई अधिकार दिएको छ, म शैतानको सबै शक्तिलाई कुल्चन्छु, सर्प तेरो शिरलाई म कुल्चन्छु येशूको नाममा। तपाईँले सक्नुहुन्छ त्यो गर्न, तपाईँलाई अधिकार दिएको छ, प्रयोग गर्नुहोस् आफ्नो अधिकारलाई। तर तपाईँको अधिकार त्यति धेरै इफेक्टिभ हुन्छ जति तपाईँले कुरा काट्न कम गर्नुहुन्छ।
तपाईँले कुरा बढी काट्नुभयो, प्रार्थना धेरै गर्नुभयो भने तपाईँको प्रार्थना इफेक्टिभ हुँदैन त्यो एरियामा। तर तपाईँले कुरा काट्न बन्द गर्दै जानुभयो र तपाईँले प्रार्थना गर्दै जानुभयो भने त्यो प्रार्थनामा शक्ति हुन्छ र यति इफेक्ट हुन्छ, यति इम्प्याक्ट पुर्याउँछ त्यो प्रार्थनाले त्यो आत्मिक संसारमा जहाँ सर्पहरू बसेका छन् र तिनीहरूलाई पुरै कुल्चिन्छ, पुरै कुल्चिन्छ। मैले सपनाहरू देखेको छु, म सर्पै सर्प चारैतिर र ठुल्ठुलो सर्प, अनि मेरो हातमा चाहिँ तिखो एउटा तिखो कुरा छ जसले सर्पलाई मार्न सक्छ घोचेर, र मैले त्यो तिखो कुराले सर्पलाई घोचेर मारिराखेको थिएँ। शैतानका सबै योजनाहरू, शैतानका सबै शक्तिहरू तपाईँले कुल्चन सक्नुहुन्छ। सर्पलाई कुल्चन र मार्न सक्ने हतियार परमेश्वरले तपाईँलाई दिनुहुनेछ यदि कुरा काट्न कम गर्नुभयो, प्रार्थना बढी गर्नुभयो भने। अनि अर्को कुरा, सपनामा सर्पलाई देख्नुको अर्थ सुन है ध्यान दिएर, सपनामा सर्पलाई देख्नुको सबै अर्थहरू नराम्रो होइन हो। यो स्पिरिचुअल अट्याक हो। धेरैजसो सपनामा सर्प देख्नुको अर्थ चाहिँ स्पिरिचुअल अट्याक हो, तर कति धेरै सपनाहरू यस्तो पनि हुन्छ जहाँ तपाईँले सपनामा सर्प देख्दै हुनुहुन्छ तर त्यो स्पिरिचुअल अट्याक होइन, त्यो राम्रो सपना हो। अब सपनामा सर्प देख्नुको अर्थ जुन राम्रो अर्थ हो त्यसको कुरा म भन्दैछु। तपाईँले सपनामा सर्प देख्नुभयो, तपाईँको दिमागले त भन्छ आई यो त सर्प हो, यो त शैतानबाट आएको, तर सपनामा तपाईँको दिमागले त्योभन्दा पनि मनमा तपाईँ नडराइकन मनमा शान्ति छ, तपाईँको मनमा पवित्र आत्माको शक्तिद्वारा एउटा पिस छ, एउटा शान्ति छ भने तपाईँले थाहा पाउनुहोस् कि राम्रो सपना हो। वचनमा के लेखेको छ? सर्प झैँ चनाखो र ढुकुर झैँ निर्दोष हो। प्रभु येशूले सर्पको उदाहरण दिनुभएको छ। सर्पहरू बनाइएको पनि परमेश्वरले हो। परमेश्वरले सर्पलाई बनाउनु भएको र परमेश्वरले सृष्टि गर्नुभएको सबै कुरा सुन्दर हो। वचनमा लेखेको छ उहाँले सबै कुरा सृष्टि गर्नुभयो र उहाँले आफ्नो सृष्टिलाई हेर्नुभयो र भन्नुभयो सबै कुरा सुन्दर छ, उहाँलाई मन पर्यो त्यो कुरा भनेर लेखेको छ। प्रभुले सर्प बनाउनु भएको छ र सर्पहरू पनि सुन्दर हुन् प्रभुको दृष्टिमा। हो, तिनीहरूलाई शुद्ध र अशुद्ध जनावरहरूमा छुट्याइएको छ, तर परमेश्वरको सबै सृष्टिहरू घिनलाग्दोलाई पनि पृथ्वीको बनावट अनुसार, परमेश्वरको इच्छा अनुसार तिनीहरू सुन्दर हुन्। अब सुन्नु, तपाईँले जब सर्प देख्नुभयो र सर्पले तपाईँलाई टोकेको पनि छैन, तपाईँलाई केही हानि पुऱ्याएको पनि छैन, र सर्प र तपाईँ त्यहाँ हुनुहुन्छ र तपाईँले मनमा, दिमागले त तपाईँ भन्छ यो त सर्प हो, यो त नराम्रो होला, तर मनमा तपाईँको शान्ति छ। त्यही भएर तपाईँले ध्यान दिनुपर्छ, तपाईँ जब सपनाबाट उठ्नुहुन्छ तपाईँले ध्यान दिनुपर्छ कि त्यो सपनामा मैले कस्तो खालको इमोसन र फिलिङहरू पाउँदै थिएँ, के म डराएको थिएँ, के म भाग्दै थिएँ। यदि डराउँदै हुनुहुन्छ, भाग्दै हुनुहुन्छ भने त्यो नराम्रो सपना हो, त्यसबाट छुटकारा पाइन्छ। तर तपाईँ डराउनु भएको पनि छैन, भाग्नु भएको छैन, दिमागले त तपाईँलाई भनिराखेको छ, तर हृदयले तपाईँलाई शान्ति दिँदैछ, एउटा आनन्द छ, पवित्र आत्माको आनन्द, शान्ति, प्रेम तपाईँले महसुस गर्नुभएको छ आफ्नो हृदयमा भने थाहा पाउनुहोस्। सर्प चाहिँ चनाखो, बी वाइज लाइक सर्पेन्ट, त्यो विजडम हुनसक्छ। तपाईँलाई परमेश्वरले ज्ञान दिन चाहनुहुन्छ, बुद्धि दिन चाहनुहुन्छ। सर्प जब त्यहाँ तपाईँले देख्दै हुनुहुन्छ र तपाईँको हृदयमा शान्ति छ, तपाईँको हृदय चाहिँ ढुक्क भएको छ भने थाहा पाउनुहोस् तपाईँको जीवनमा परमेश्वरले बुद्धि र ज्ञान थप्दै हुनुहुन्छ। कति व्यक्तिलाई मन पर्दैन यो, कति व्यक्तिलाई शैतानबाटै आएको हो सर्प चाहिँ, र सर्पको कुनै पनि राम्रो अर्थ हुन्न जस्तो उहाँलाई लाग्छ। तर म तपाईँलाई खुलेर भन्दैछु, सर्प देख्नुहुन्छ र कति सर्पहरू देख्दाखेरि मैले भने जस्तै यी कुराहरू हुन्छ। तपाईँ शान्त हुनुहुन्छ, ढुक्क हुनुहुन्छ, प्रेमले, शान्तिले, आनन्दले, पवित्र आत्माको फलले तपाईँको हृदय गदगद हुँदैछ, तर दिमागले त्यहाँ त सर्प छ भने पनि गदगद हुँदैछ भने थाहा पाउनुहोस् तपाईँ सर्प चाहिँ चनाखो हुनुपर्छ भनेर परमेश्वरले देखाउनु भएको र विजडम, बुद्धि, ज्ञान तपाईँको जीवनमा आउँदैछ। र अर्को कुरा ध्यान दिनुहोला, जब परमेश्वरले सर्पहरू पठाएर इजरायलीहरूलाई सर्पले टोक्यो, अनि त्यसपछि तिनीहरूले मोसाको विरुद्ध बोलेर सर्पले जब टोकेको हुन्थ्यो, परमेश्वरको विरुद्धमा खडा भएर जब सर्पले तिनीहरूलाई डस्यो, कति व्यक्तिहरू मर्न थाले र तिनीहरू आएर मोसाथी बिन्ती गरे र परमेश्वरले भन्नुभयो एउटा सर्पको आकृति बना, सर्प बना र त्यसलाई लट्ठीमा राखेर अग्लो ठाउँमा लगेर त्यो राखिदे। जसलाई जसलाई सर्पले टोकेको छ तिनीहरूले आफ्नो आँखा उठाएर त्यो सर्पलाई हेरुन् जुन तैँले बनाएको छस्, र त्यसलाई देख्ने बित्तिकै निको हुनेछन्। मेरा प्रियहरू, त्यो चाहिँ प्रभु येशूको विजडमको कुरा गरेको। प्रभु येशूले आफ्नो दिमाग, आफ्नो बुद्धि यति तरिकाले प्रयोग गर्नुभयो कि शैतानले र सदुकी फरिसीहरूले येशूलाई क्रुसमा झुन्डाउन चाहे, तर जब उहाँलाई क्रुसमा झुन्डाए येशूले आफ्नो बुद्धि प्रयोग गर्नुभयो र क्रुसमा झुन्डेपछि उहाँले झन् धेरै व्यक्तिहरूलाई बचाउनु भयो। जति उहाँ जीवित हुँदाखेरि बचाउनु भएको थियो त्योभन्दा धेरै व्यक्तिहरूलाई उहाँले बचाउनु भयो क्रुसमा बलि भएको भएर। अब जब त्यो साइन तपाईँले देख्दै हुनुहुन्छ नि, सर्पको साइन जुन मोसाले बनाए हिलिङको लागि, चङ्गाइको लागि हो, त्यो साइन र त्यसको प्रोफेटिक अर्थ पुरा हुनको लागि प्रभु येशू क्रुसमा मारिनु भएको। कस्तो अचम्मको कुरा। सर्पसँग प्रभु येशूलाई किन दाँजेको भन्नु होला? मैले सर्पसँग प्रभु येशूलाई दाँजेको होइन, तर जुन सर्पको सिम्बल अनुसार त्यसलाई हेर्नेहरू सबै बचाइनेछन्, उद्धार पाउनेछन्, निको हुनेछन् भनेर मोसाले राखे, त्यस्तै क्रुसमा झुन्ड्याइनु भएको प्रभु येशू जसले सर्प जस्तो चनाखो र ढुकुर झैँ निर्दोष भएर त्यहाँ टाँगिनु भयो, उहाँलाई हेर्नेहरूले उद्धार पाउनेछन्, चङ्गाइ पाउनेछन्। कतिचोटि तपाईँले सर्पलाई देख्नुभयो र सर्पलाई देख्दाखेरि तपाईँ शान्त छ, तपाईँको हृदय ढुक्क छ, तपाईँको मनमा डर छैन, तपाईँको मनमा आनन्द छ, पवित्र आत्माको फल तपाईँले आफ्नो हृदयमा अनुभव गर्दै हुनुहुन्छ त्यो सपनामै भने तपाईँले थाहा पाउनुहोस् तपाईँको जीवनमा, तपाईँको परिवारमा चङ्गाइ आउँदैछ, उद्धार आउँदैछ, छुटकारा आउँदैछ। यो सपनामा सर्प देख्नुको असल अर्थहरू हो। वचनमा लेखेको छ मोसाको लट्ठीलाई परमेश्वरले सर्प बनाउनु भयो। यदि सबै सर्पको अर्थ नराम्रो हुने भए मोसाको लट्ठीलाई उहाँले सर्प नबनाएर अरू केही बनाउनुहुन्थ्यो, तर मोसाको लट्ठीलाई सर्प बनाउनु भयो। जादुगरहरूको लट्ठी पनि सर्प बन्यो, तर मोसाको लट्ठीले तिनीहरूको लट्ठीलाई निल्यो भनेर लेखेको छ। परमेश्वरको यो इच्छा हो मेरा प्रियहरू, तपाईँले थाहा पाउनुहोस् कि सबै सपना जुन सर्पको बारेमा तपाईँले देख्दै हुनुहुन्छ सबै नराम्रो चाहिँ होइन। अन्त्यको दिनहरूमा वचनमा लेखेको छ सिंह र थुमासँगै बस्नेछन्, सानो बच्चाहरूले सर्प र अजिङ्गरहरूलाई खेलाउनेछन् स्वर्गमा र तिनीहरूलाई केही पनि हानि हुने छैन। बाइबल पढ्नु प्रकाशको पुस्तकमा सर्पहरू नराम्रो अर्थ हो, यिनीहरूको म्याक्सिमम अर्थहरू नराम्रो हो। तर जब तपाईँ आत्मिक रूपमा हुर्किँदै जानुहुन्छ, कतिचोटि तपाईँले सर्पको दर्शनहरू देख्नुहोला, सर्पको सपनाहरू देख्नुहोला र तपाईँको हृदयमा शान्ति आनन्द छ भने थाहा पाउनुहोस् चङ्गाइ आउँदैछ, बुद्धि विजडम आउँदैछ, तपाईँको जीवनमा सफलता आउँदैछ। परमेश्वरले तपाईँको जीवनमा र तपाईँको परिवारमा जहाँ पनि चङ्गाइ र बुद्धि र ज्ञान चाहिएको छ त्यो एरियामा उहाँले त्यो खनाउनुहुनेछ। मलाई आशा छ तपाईँले यो बुझ्नुभयो र पवित्र आत्माले तपाईँलाई मद्दत गर्नुहुनेछ यो बुझ्नलाई अझ बढी। र यदि तपाईँले नराम्रो सपना देख्नुभएको छ, सर्पहरू आएर तपाईँलाई डसेको, तपाईँलाई घेरेको, तपाईँलाई बेरेर राखेको, तपाईँसँगै ओछ्यानमा सुतेको र तपाईँलाई डराउन दिएको, त्यस्तो कुराहरू देख्नुभएको छ भने आजको यो प्रार्थनापछि तपाईँले छुटकारा पाउनुहुनेछ। मसँग एक मन हुनुहोस्। सामर्थ्य अनुग्रही परमेश्वर पिता, म प्रार्थना गर्छु यी तपाईँका प्रिय मानिसहरूको लागि येशूको नाममा। सुरुमा त मेरो यो प्रार्थना छ पिता, हामी सबैलाई आफ्नो जिब्रो र मुखलाई असल तरिकाले प्रयोग गर्न सिकाउनुहोस्। हामी कुनै पनि रीतिले सर्पको बच्चा नबनाउँ, हामी तपाईँको सन्तान हौँ मेरो परमेश्वर। हाम्रो जिब्रोलाई, हाम्रो ओठलाई लगाम लगाइदिनुहोस्। तपाईँको वचनमा भनेअनुसार हाम्रो मुखमा एउटा पाले राखिदिनुहोस् ताकि हामीले के बोल्नुपर्ने के नबोल्नुपर्ने त्यो पालेले हामीलाई सिकाओस्। दाउदको प्रार्थना आज हाम्रो प्रार्थना भएको छ परमेश्वर, हाम्रो जिब्रोमा लगाम लाउनुहोस्, हामीलाई बोल्न सिकाउनुहोस्। तपाईँको महिमा नहुने कुराहरू हामी नबोलाउँ येशूको नाममा। यदि पहिला बोलेका छौँ भने तपाईँको रगतले धोएर शुद्ध पारी क्षमा गर्नुहोस् मेरो परमेश्वर, येशूको नाउँमा हामीलाई क्षमा गर्नुहोस्। धुनुहोस् हाम्रो जिब्रोलाई, धुनुहोस् हाम्रो पाप र अधर्महरूलाई। र यो मेरो प्रार्थना छ मेरो परमेश्वर, जति व्यक्तिहरूले सपना देख्दै हुनुहुन्छ र त्यो सपनामा सर्प देख्दै हुनुहुन्छ र यसको नराम्रो अर्थहरू छ भने तपाईँको मानिसहरूको जीवनबाट ती सर्पहरूलाई म कुल्चन्छु येशूको नाममा। तपाईँले भन्नुभएको छ विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, तिनीहरूले सर्पहरू कुल्चनेछन्। हे प्रभु, तपाईँले दिनुभएको अधिकारद्वारा म सर्पहरू कुल्चन्छु उहाँहरूको जीवनबाट। यस सर्प तल म कुल्चन्छु येशूको नाममा। बिमारीको सर्प, कुरा काट्ने सर्प, लाज ल्याउने, शर्म ल्याउने, श्राप ल्याउने त्यो सर्पलाई म कुल्चन्छु येशूको नाममा। शैतानका हरेक योजनाहरू नाश होस् तपाईँको जीवनबाट येशूको नाममा। सर्पहरू येशूको नाममा नाश होस् येशूको नाममा। हे परमेश्वर, जसै मेरा प्रियहरू, जसै पावललाई सर्पले टोक्यो, पावललाई सर्पले टोकेपछि त्यो सर्पले टोकेको त्यो पोइजनले उसलाई केही पनि असर गरेन। तपाईँको विरुद्धमा कुरा काट्ने र शैतानका योजनाहरूले जसै तपाईँलाई अट्याक गर्नेछ येशूको नाउँमा त्यो पोइजनले तपाईँलाई असर पुर्याउने छैन येशूको नाउँमा, तर तपाईँको जीवनमा झन् ठुलो महिमा हुनेछ येशूको नाउँमा। ओ प्रभु, हालेलुया। वचनमा लेखेको छ जसै पावललाई सर्पले टोक्यो, मेरा प्रियहरू, पावललाई सर्पले टोक्ने बित्तिकै ऊ मर्छ कि भनेर मान्छेले कुरिबसे, तर ऊ मरेन।
तर उसको जीवनबाट झन् ठुलो महिमा भयो। धेरै व्यक्तिहरू आएर सुसमाचार सुने। सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, तपाईँ प्रार्थना गर्ने व्यक्ति हो, जिब्रोलाई असल तरिकाले प्रयोग गर्ने व्यक्ति हो, गलत कामहरूबाट अलग रहने र स्वर्गीय दर्शन खोज्ने व्यक्ति हो भने तपाईँको विरुद्धमा कुरा काट्ने ती व्यक्तिहरूले कुरा काट्दै गर्दा तपाईँलाई असर नपुर्याएर झन् ठुलो महिमा हुनेछ तपाईँको जीवनबाट प्रभुको। यसकारण म तपाईँलाई भन्न चाहन्छु, आफ्नो आत्मिक जीवनलाई सुधार्नुहोस्। म देख्दैछु परमेश्वरले बिमारी अङ्गहरू निको पार्दै हुनुहुन्छ। तपाईँको बिमारी अङ्गहरूमा म चङ्गाई पठाउँदछु येशूको नाममा। प्रभुको दास भएको नाताले म तपाईँको पेटमा चङ्गाई पठाउँदछु, किडनीहरूमा, किडनीहरू निको होस्, पत्थरीहरू गायब होस्। म चङ्गाई पठाउँदछु तपाईँको आँखामा, तपाईँको कानमा। आँखा परमेश्वरले निको पार्दै हुनुहुन्छ येशूको नाममा। Be healed in the name of Jesus. आँखा यस समय निको हुँदैछ येशूको नाममा। कानको समस्याहरू येशू निको पार्नुहोस्। घाँटीदेखि तल दुख्ने, स्पाइनमा दुख्ने येशूको नाममा, in the mighty name of Jesus. Spine दुख्ने, करङहरू दुख्ने येशूले निको पार्दै हुनुहुन्छ। तपाईँको करङ दुख्छ, तपाईँको मेरुदण्ड, तपाईँको ब्याकबोन दुख्छ, येशूले निको पार्दै हुनुहुन्छ। तपाईँलाई चङ्गाई बग्दैछ तपाईँको शरीरमा। रिसिभ गर्नुहोस्। टाउकोदेखि पाइतलासम्मको हरेक अङ्गहरू निको हुँदैछ, किडनीजहरू निको हुँदैछ। Be healed in the name of Jesus. धन्यवाद येशू। येशूको नाममा माग्दछौँ,